जस्तो यो पालिको वर्ल्ड कप छ नि, यसमा अब हजुरको यसपालि एनपिएलको पर्फर्मेन्स, त्यसपछि सर्टेन टाइम ग्याप जस्तो भयो, क्याम्प भयो, वर्ल्ड कप सेलेक्सन भयो, टिमहरू गयो, गरेर आयो। हो, यो वर्ल्ड कप मिस गर्दा के फिल भइरहेछ?
केही पनि भएन त्यस्तो। मैले चाहिँ पहिला नै भनेको, मलाई वर्ल्ड कप टिममा जानुभन्दा नि त्यो भएको प्लेयरलाई बाहिर निस्किनु गाह्रो हो के। उसले त वर्ल्ड कप पुऱ्याएको हो नि त, ऊ डिजर्भ गर्छ के।
एक्ज्याक्टली।
होइन र? मैले टिममा जानु, म त ठिक छ, अर्को आइहाल्छ नि फेरि क्वालिफायर, त्यहाँदेखि स्टार्ट गरौँला। तर ऊ त क्वालिफाई गराएको प्लेयर हो नि त, उसलाई त्यहाँ टिमदेखि बाहिर हुनु भएन नि त त्यो। त्यसले गर्दा अरूले डिजर्भ गर्छ।
ओके। एनपिएलको केसमा के छ सोच? हामी दुईवटा फाइनल गयो होइन, के सोच्नुहुन्छ कहिलेकाहीँ यसो सोच्दा ऱ्यान्डम?
अब एनपिएलको केसमा चाहिँ अब योभन्दा पहिला नै हामीहरू नराम्रो कस्तो भयो कि लकले हारेको हो है, योभन्दा फर्स्ट सिजन चाहिँ, किन हामीले राम्रै खेलिरहेको थियौँ, राम्रै स्कोर थियो, तर लकले चाहिँ अब हाम्रो फेभरमा भएन र हामीले त्यस्तो नराम्रो बलिङ पनि भएन, तर केही न केही मिस्टेकहरू गरेको थियौँ। तर योचोटि चाहिँ एकदमै नराम्रो खेल्यौँ है। योचोटि चाहिँ अब सबको थियो नि त कि सुदूरपश्चिमले जित्छ भनेर, योचोटि चाहिँ हामीले एकदमै नराम्रो खेल्यौँ। त्यही हो, गल्तीहरू चाहिँ अब त्यही गल्ती अब चाहिँ गर्नु भएन, मिस्टेकहरू हुन्छ, त्यो मिस्टेकहरू चाहिँ गर्नु भएन। अब नेक्स्ट इयर चाहिँ, अब नेक्स्ट इयर भने यही वर्ष त हो, यो वर्ष चाहिँ त्यो गल्ती गर्नु भएन। अब जुन अब सुदूरपश्चिमको एउटा हाइप, एउटा टिम जुन बनेछ नि, त्यसले गर्दा चाहिँ फाइदा नि धेरै छ, घाटा नि धेरै छ, तर गल्तीहरू चाहिँ गर्नु भएन योचोटि।
जस्तो त्यो यो पालि फर्स्ट म्याच एनपिएल खेल्दा क्या तपाईँहरूको लाइट थियो फर्स्ट म्याच?
लाइट थियो।
लाइटमै थियो, बेलुकै थियो होइन? के फिल भयो ठ्याक्कै ट्रक्क लाइटबाट खेल्दाखेरि?
मलाई वर्ल्ड कपको फिल भयो। हामी साउथ अफ्रिकासँग खेलेको थियौँ। मैले यो सबैको ड्रिम हो, यो पारस दाईको पनि ड्रिम हो, ज्ञानु दाईको पनि, शरद दाईको पनि, बसन्त दाईको पनि होला, सबको ड्रिम थियो होला कि म त्यो ग्राउन्डमा लाइटमा खेलौँ भनेर। तर यो खेल्ने चाहिँ हामीले एउटा चान्स पायौँ नि त, त्यो पनि पारस दाईहरूले गर्दा त हो। उहाँहरूले क्रिकेटलाई यहाँसम्म लिएर आए, त्यसपछि यो पुरा भएको। त खेल्दाखेरि चाहिँ अब म पहिला चाहिँ अस्ट्रेलियामा थिएँ, ग्राउन्ड हेर्दाखेरि त्यो न्युजहरूमा ए त्यो ग्राउन्ड यस्तो, प्याराफिट यस्तो, लाइट यस्तो लागिसकेछ भनेर कतिखेर चाहिँ म नेपाल पुगौँ र त्यो ग्राउन्डमा जाऊँ भनिरहेको थियो कि मलाई त।
ए ओके।
अनि आएँ, म्याच खेलेँ, एकदमै खुसी लाग्यो। जस्तो अब पहिला थियो नि, अब कस्तो बिचरा बस्ने ठाउँ पनि थिएन, त्यही पनि मान्छे आउँथ्यो नि त, किन क्रिकेटको माया थियो है।
आउँथे।
अहिले त बस्ने ठाउँ छ हरेक ठाउँमा, पुरा त्यो कफीहरूको पनि थियो होला, मेबी नेक्स्ट इयरदेखि अरू राम्रो हुन्छ। तर योचोटि चाहिँ अब त्यो अर्कै थियो, जुन अब त्यो म्याच जित्ने बित्तिकै आउँथ्यो नि त।
लाइटिङहरू।
लाइटिङहरू, त्यो कतिजना त टिकटकमा हेर्दाखेरि एलओडी अनि प्लस यतातिर हाल्थ्यो नि त त्यो ग्राउन्ड भनेर, त्यो चाहिँ खत्रै हुन्थ्यो।
जस एकदमै भाइ भाइ।
एकदमै खतरा।
अब अबको 10 वर्षमा के हुन्छ होला नेपालमा? क्रिकेटको कल्चर कस्तो हुन्छ होला? ओभरअल देशको क्रिकेटको इन्फ्रास्ट्रक्चरहरू कस्तो हुन्छ होला, सोध्नुहुन्छ कहिले?
म त 10 वर्ष सोच्दिनँ, म त 2-3 वर्षमा खतरा हुन्छ लाग्छ। जुन हिसाबले अहिले क्रिकेट ग्रो भइरहेछ नेपालमा, 2-3 वर्षमा खतरा हुन्छ।
ओके।
त्यस्तो राम्रो। तर मलाई चाहिँ personally as a cricket player क्रिकेटलाई मात्रै फोकस नगरिकन होइन, पुरै नेपालको ओभरअल जुन गेमहरू छ नि त, स्पोर्ट्स, त्यसलाई राम्रो गर्नुपर्छ जस्तो लाग्छ कि मलाई। किनभने देशलाई चिनाउने भनेको त स्पोर्ट्सले हो। स्पोर्ट्सले नै अब जुन अब हेर्दाखेरि जस्तो हाम्रो फुटबलको होइन, भलिबलको, अरू स्पोर्ट्सहरूको पनि छ नि त। अब यस्तो नहोस् कि भोलिको लागि चाहिँ यहाँ नखेलौँ, जाऊँ विदेशतिर, त्यस्तो नहोस्।
त्यो चाहिँ फुटबलमा एकदम देखिएको छ। तपाईँहरू भेट हुन्छ होला, अस्ट्रेलियामा भेट हुँदैन प्लेयरहरू?
भेट हुन्छ। मैले त्यही भनेँ नि त, लास्टमा आएर अस्ट्रेलियन जानु पर्थ्यो भने चाहिँ नेपालमा किन 15-16 वर्ष? नेपालमै खेलेर राम्रो एउटा कल्चर बसायो भने चाहिँ राम्रो छ नि त। सकिन्छ के, लगानी गर्ने धेरै छन्, तर एउटा बाटो दिनु पऱ्यो नि।
सिस्टम डेभलप हुनु पऱ्यो मेन मेन कुरा।
हो।
100+ त हो छ होला सायद अहिले सबै नेसनल टिममा खेलेको एबिसी लिग गरेर 100+ प्लेयर त अस्ट्रेलियामा छ होला अहिले।
छन् होला।
कति रिटायर भएको प्लेयरहरू त्यहीँ छन्।
सब।
नेसनल टिमबाट खेलेको मैले चिनेको सात आठवटा प्लेयर एकदमै प्लेइङ 11मा पर्ने प्लेयरहरू छ क्या, सात आठजना त्यही।
त्यो त तिनीहरूलाई बिचरा कति दुःख छ त्यो कुरा तिनीहरूलाई मात्रै थाहा छ, या तिनीहरूको फ्यामिलीलाई या तिनीहरूलाई मात्रै थाहा छ।
थाहा छ।
अस्ट्रेलिया भनेको राम्रो ठाउँ हो तर घुम्नलाई, म त्यो भन्छु। त्यहाँ गएर काम गरेर यति गाह्रो छ लाइफ त्यहाँको, लास्टै गाह्रो छ। मैले जता पनि भन्छु एउटा कुरा, अस्ट्रेलियाको त्यसमा हामीहरूको लाइफस्टाइल खतरा छ अस्ट्रेलियाको। मलाई आइफोन मन पर्यो, मलाई एउटा जुत्ता मन पर्यो, मलाई जे मन पर्यो मैले किन्न सक्छु, तर त्यहाँको लाइफ खतम छ। दुइटैमा फरक छ नि, लाइफस्टाइल र लाइफ।
लाइफ
त्यही कुरा नेपालमा चाहिँ लाइफ राम्रो छ, लाइफस्टाइल खतम,
अपोजिट छ होइन?
अपोजिट छ, त्यति मात्रै फरक छ। तर हामीलाई त खुसी हो नि त, लाइफ राम्रो हुनु पऱ्यो नि त। हामी त किन त्यही त्यसमा बसिरहेछौँ नि त। नेपालमा मैले भने अस्ट्रेलियामा कसले 5 लाख कमाउँछ, 4-5 लाख कमाउँछ, नेपालमा कसले 1-1.5 लाख महिना कमाउँछ भने त्यो 1 लाखले जित्छ क्या, त्यो यहाँ खुसी हुन्छ क्या,
सही हो।
फ्यामिलीसँग भयो नि त। तर त्यहाँ चाहिँ त्यो खुसी छैन कि, त्यहाँ अब बिचरा दुःख गरेर आएको हुन्छन्। है, मैले कति स्टुडेन्टहरूलाई हेर्छु बिचरा सुतेको पनि हुँदैनन्, काम काम काम, कलेजको फी तिर्नु पऱ्यो, त्यसपछि यताको प्रेसर, बिचरा फ्यामिलीले नै पठाएको छ उसलाई, ब्याङ्कको प्रेसर छुट्टै होला, त्यो कति टाउको दुखाइ हुन्छ होला सोच्नु त त्यो अस्ट्रेलियामा।
स्ट्रेसफुल लाइफ होइन?
बरु त्यो त्यति पैसा त्यहाँ लागिरहेको छ, 40-50 लाख लाग्छ नि त अस्ट्रेलिया जानु स्टुडेन्टलाई नि कम्तीमा त्यति पैसा लाग्छ।
लाग्छ लाग्छ।
त्यति पैसामा त यहाँ नेपालमा एउटा बिजनेस गर, त्यो धेरै राम्रो हो। अब त्यो बिजनेसले टाइम लाग्छ नि त, मैले भने त्यो आजको भोलि हुँदैन कि, त्यो बिजनेसलाई नि ग्रो गर्न टाइम लाग्छ।
डेफिनेटली।
तर यहीँ त्यति 40 लाखमा एउटा राम्रो क्याफे टाइपमा नि खोल्यो भने त छ नि त, एक दुईजना स्टाफ राख्यो, बरु आफ्नै घरमा हुन्छ, घरको नजिक त हुन्छ नि त। यहीँ हो, पढ्न जानु छ भने बेस्ट हो। कतिजना त पढ्न नि गर्छन्, म यस्तो भन्दै कि नपढ, पढ्न जाऊ, तर पढेर म त्यहाँदेखि कल्चर यहाँ चाहिँ लिएर आउँछु भन्ने चाहिँ हुनु हो।
स्किल ल्याउँछु भन्ने हुनु।
त्यहाँ गएर म त्यहीँ बस्छु, म यहीँ अब मेरो बच्चाहरू यहीँ हुन्छन्। कतिजनालाई त टेन्सन हुन्छ त्यहाँ, ल अब पढेँ, अब जस्तो त्यहीँको पिआर भए, सिटिजन भए, उसको त बच्चा नि भयो, बच्चा भइसकेपछि चाहिँ अब ऊ दोधारमा हुन्छ कि के गर्ने त, अब यो हामी अब नेपाल जाने कि अस्ट्रेलिया बस्ने। अब अस्ट्रेलियामा बस्यो भने चाहिँ उसको वंशै सक्यो, अब त्यो पनि टेन्सन हुन्छ। मेरो बच्चा भयो, बच्चाले अब यहाँ के कस्तो कल्चर सिक्ने हो, के हुने हो, त्यो हरेक प्यारेन्ट्सको टाउको दुखाइ चाहिँ त्यो छ, भोलिको लागि के हुने हो त। अहिले पो अस्ट्रेलियामा ल ठिकै रहेछ, कमाइ गरिरहेछन्, तर उसको बुढेसकाल भएपछि त ऊ के गर्छ, एज केयर, त्यसपछि उसलाई हेर्ने त को हुन्छ? एज केयरमा गयो, एज केयरमा हेर्छ, त्यति त हो। त्यो बाहेक के छ त, उसँग आफ्नो कोही हुँदैन कि त्यति बेला। बुढेसकालमा चाहिने त आफ्नो हो नि त। त्यसले गर्दा पनि मलाई नेपालै सेभ गर्नु छ कि।
लाइफमा गर्नै पर्ने चिज चाहिँ के रहेछ भन्ने फिल हुन्छ। हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनुको लागि, हामीसँग जोडिरहनुको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.